मात्रै हो हैन, दर्शकहरूलाई एकछिन हेर्नलाई रमाइलो जस्तो मात्रै त हो नि।
शुभारम्भ गरिदिनु हुन
तर यही खेलाडीलाई लगानी गर्दै यही खेलाडीलाई घोटियो भन्दा भोलि देशकै टिम राम्रो हुने भयो, समस्त देशवासीले भोलि चाहिँ नि ओहो भनेर गर्व गर्ने ठाउँ हुने भयो।
साथै एभरेस्ट ब्याङ्क लिमिटेड गण्डकी प्रदेश प्रमुख रामराजा उप्रेतीज्यूलाई पनि उक्त समारोहमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु
त्यस कारणले खर्च गर्दा किन विदेशीलाई गर्ने, देशकै लागि गरौँ न भन्ने चाहिँ नि मनमा आयो। ल यिनीहरूलाई नै राम्रो बनाउँदै जाने भन्ने सोच भएर सोचै परिवर्तन भयो।
र अतिथिज्यूहरूलाई सहयोग गरिदिनु हुन।
अब पछिल्लो समय गुरु धेरै टिमहरूले अब भनौँ न भलिबल जति विकास हुँदैछ, अगाडि बढ्दैछ, प्रतिस्पर्धा त्यति नै बढ्दैछ र विदेशी खेलाडीहरू ल्याउने एउटा सिलसिला नै चलिसक्यो।
त्यसै गरी उक्त समारोहमा
अन्य टिमहरूले ठुलो
हजुर,
नव आदर्श सामुदायिक क्लबका पूर्व अध्यक्ष लक्ष्मी पाण्डेज्यू र
लगानी गरेर ल्याउने गर्दछन्। अहिलेको समयमा नेपाली भलिबलमा चाहिँ विदेशी खेलाडीहरू हाम्रो लागि आवश्यकता हो, बाध्यता हो या के हो गुरु, कसरी सोच्नुहुन्छ यहाँले चाहिँ?
त्यसै गरी गण्डकी प्रदेश सभाका सांसद प्रकाश बरालज्यू
यो चाहिँ एक किसिमको अब इगो हट पनि हुनसक्छ।
र महासचिव पनि हुनुहुन्छ उहाँ टाइगर ग्रुप अफ पोखरा नेपालका।
मान्छेलाई हार मन पर्दैन नि त, जित मन पर्छ। जसरी पनि जे गरेर पनि जित्न पाए भयो हैन। त्यो हिसाबले चाहिँ त्यसको लागि चाहिँ यो होड चलेको हो कि जस्तो लाग्छ।
आदरणीय दर्शक महानुभावहरू, खेलाडी परिचय एवं बल हस्तान्तरण कार्यक्रमलाई हामी अघि बढाइरहेका छौँ।
तर साँच्चै म नेपाली भनेर छातीमा हात राख्ने हो भने चाहिँ बच्चा बच्चा भेला गरेर त्यो पैसा सबै त्यहाँ लगानी गर्नुपर्छ। अब 5 वर्ष 10 वर्ष प्लानिङ गर्नुपर्छ हैन।
अबको खेल सुनिल कुमार भलिबल क्लब भारत विरुद्ध नेपाल पुलिस क्लब बीच
अलिकति हाइट आउने खालको के अरे चाहिँ डक्टर चेकअप गरेर कुन कुनको हाइट आउँछ त्यस्ता खेलाडी राखेर त्यो खर्च सबै लगानी गर्नु।
हुने बेहोरा यहाँहरूमाझ राख्न चाहन्छु।
10 वर्षपछि म के अरे चाहिँ नि यो काबा खेलाउने हो कि अथवा चाहिँ दक्षिण एसिया खेलाउने हो कि के अरे चाहिँ नि एसियन खेलाउने हो कि अथवा चाहिँ वर्ल्ड खेलाउने हो, त्यो टार्गेट राखेर हामी अहिलेदेखि अगाडि बढ्यौँ भने त्यो राम्रो हुन्छ।
धन्यवाद।
किनभने विदेशी खेलाडी ल्याउनु त धेरै खर्च हुन्छ, हामी त त्यो खर्च यता गरौँ न भन्ने मेरो चाहिँ मनमा लाग्छ। अब तर के भन्दाखेरि लज्जास्पद हार्ने अवस्था आउँदाखेरि त होइन कि के हो जस्तो लाग्छ होइन। मैले त्यही हिसाबले अब लज्जास्पद हारियो भने त मजा आउँदैन होला भनेर ल्याउन पर्छ कि जस्तो पनि लागेको थियो। यसो विचार गरेँ नानीहरू यसो हेरेँ, हेर्दाखेरि अब यत्रो लगानी गरिरहेको छु होइन। अहिले त हामी त अब निर्माणको चपेटा के को चपेटामा छौँ नि त। ल अब यत्रो गरिरहेको छौँ भने यही खेलाडीको लागि गर्ने हो, यही खेलाडीलाई के अरे चाहिँ नि खुवाएर भए नि नखुवाएर भए नि यिनलाई नै गर्छु। अब चाहिँ विदेशी खेलाडीतिर म ताक्दिनँ भने त्यस्तो चाहिँ मलाई लाग्यो।
एकदमै महत्त्वपूर्ण कुरा गुरु। अब हजुर जस्तो सिनियर लेजेन्डरी मान्छेहरूले यतिको भनिसक्यो, जसले गरेर देखाउनु भएको छ युवा खेलाडीहरूको विकास भनौँ, तपाईँहरूको कुराहरू चाहिँ
हजुर हजुर
आदरणीय दर्शक महानुभावहरू, यस
एकदमै हाम्रो लागि पनि पाठ हुन्, सिख हुन्, लेसन हुन् नेपाली
हो।
खेलका प्रमुख अतिथि गण्डकी प्रदेशका सांसद पूर्व मन्त्री माननीय पञ्चराम गुरुङ र मोदी गाउँपालिका पर्वतका उपाध्यक्ष विमल लामिछानेज्यू,
भलिबलकै लागि पनि। अब विशेष गरी अब हामी पोखरामा छौँ, टाइगर कपलाई चाहिँ कसरी हेर्नु भएको छ? यो पटकको पाँचौँ संस्करणसम्म पुग्यो, ओभरअल यो टाइगर कपको नेपाली भलिबलको विकासमा चाहिँ कतिको एउटा महत्त्व देख्नुहुन्छ?
अब यो एउटा एक हिसाबले चाहिँ जस्तै यो इन्टरनेसनल आमन्त्रित खेल भएको कारणले
एभरेस्ट ब्याङ्क लिमिटेड गण्डकी रामराजा बाहुलियतबाट अफिसियललाई बल हस्तान्तरण
विदेशी क्लबहरू आउने, उनीहरूसँग हामीले खेल्न पाउने भएको कारणले गर्दा एक किसिमको अनुभवको लागि हाम्रो यो राम्रो हो।
पुरुषतर्फको आजको पहिलो खेल शुभारम्भको कार्यलाई अगाडि बढाइसकेको जानकारी यहाँहरू समक्ष राख्दै
यो हिसाब यो एङ्गलबाट हेर्ने हो भने चाहिँ यो चाहिँ एकदम राम्रो छ।
दर्शक महानुभावहरूलाई सभ्य र अनुशासित ढङ्गले अवलोकनको निम्ति श्रद्धेय अनुरोध गर्न चाहन्छु।
तर म के भन्छु भने यसमा चाहिँ विदेशी यसरी नै क्लब आओस्, टिमै आओस्, अनि हाम्रो क्लबहरू पनि सेलेक्टेड टिमले क्लबैले खेलोस्, नेपाली नेपाली क्लबले खेलोस्।
त्यसपछिको खेल
जस्तै 4वटा 5वटा क्लबले भिड्यो भने त्यो भिड्दाखेरि चाहिँ नि विदेशी क्लबलाई सबै क्लबले हराउने क्षमताको लिनु पर्यो कि, अनि नेपाली नेपाली माथि जाने खालको सोच्नु पर्यो।
अपेक्षा हामीले राखेका छौँ र आजको चौथो खेल यानि अन्तिम खेल नेपाल
त्यसरी सोचिसकेपछि नेपालको टिम राम्रो हुँदै जान्छ नि त भन्ने लाग्छ है मलाई।
विजेता टिम विरुद्ध गण्डकी प्रदेश भलिबल सङ्घ गत संस्करणको टिम बीच प्रतिस्पर्धा हुने बेहोरा यहाँहरूमा निवेदन गर्न चाहन्छु।
त्यो कारणले गर्दाखेरि पनि अब यो हाम्रो टाइगर ग्रुप अफ नेपालले गरेको कार्य सराहनीय छ। जस्तै अब यहाँ थाइल्यान्डको क्लब आएर खेल्ने मौका पाए, हामीले पनि चाहिँ नि अब चाहिँ उनीहरूको खेल हेर्ने मौका पायौँ, यो राम्रै छ। अनुभवको हिसाबमा चाहिँ हामीले अनुभव गर्न पायौँ नि त, त्यो कारणले गर्दा ठिक छ। उहाँहरूलाई अब धेरै धेरै धन्यवाद दिनैपर्छ।